हाम्रो जीवनमा समस्या र परिस्थिति आउँछ। कहिलेकाहीँ नसोचेको घटना हाम्रो जीवनमा घटिदिन्छ, नसोचेको शरीरमा रोग आइदिन्छ, समस्या परिस्थिति, कहिलेकाहीँ ऋण, के के कुराले हाम्रो जीवनमा हैन, कहिलेकाहीँ हाम्रो मिस्टेकले त्यो कुराहरू भइदिन्छ भने कहिलेकाहीँ हाम्रो जीवनमा समस्या परिस्थिति चाहिँ हाम्रो जीवनमा घेरिदिन्छ, नसोचेको घटनाहरू घटिदिन्छ। जीवन राम्रो भएर जाँदाखेरि साँच्चै नै भन्छ अब त मेरो जीवन राम्रो होला भन्छ, तर कहाँनिर के हुन्छ, कहाँनिर शैतानको आक्रमण आउँछ, कहाँनिर शत्रुले हामीलाई आक्रमण गर्छ हामीलाई थाहा हुँदैन। त्यो बेलामा हाम्रो जीवनमा ठुलो धक्का हाम्रो जीवनमा पर्छ। हाम्रो मनमा विभिन्न प्रकारको नकारात्मक सोचले हामीलाई आक्रमण गर्छ। हाम्रो मनमा विभिन्न किसिमको डर चिन्ताले हामीलाई आक्रमण गर्न थाल्छ। यहाँ हाम्रो विचारमा विभिन्न कुराको यहाँनिर युद्ध हुन थाल्छ। त्यो बेलामा हामीले निराश हुन कति सजिलो हुन्छ थाहा छ। त्यो बेलामा हामी चिन्ता लिन सजिलो हुन्छ, चिन्तामा डुब्न सजिलो हुन्छ। त्यो बेलामा हामी डरमा बसिराख्न सजिलो हुन्छ। त्यो बेलामा हामी हरेस खान सजिलो हुन्छ। त्योसँग लड्नुभन्दा हरेस खानु, निराश हुनु, डरमा पर्नु चाहिँ सबैभन्दा सजिलो हुन्छ। त्यो बेलामा परमेश्वरको वचनमा खडा हुन गाह्रो हुन्छ। त्यो बेलामा विश्वासमा हिँड्न गाह्रो हुन्छ। त्यो बेलामा प्रार्थना गर्न मन हुँदैन। परमेश्वरमा भरोसा गर्न त्यो बेलामा सबैभन्दा धेरै गाह्रो हुन्छ। त्यो बेलामा तपाईँलाई परमेश्वरको मद्दतको खाँचो पर्छ। त्यो बेलामा तपाईँले मुक्तिदाताको खाँचो पर्छ। परमेश्वर मद्दतगार हुनुहुन्छ। भजन सङ्ग्रह 121:1 भनेको छ त्यहाँनिर दाउदले, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। आमेन। दाउदले बुझ्यो उसको मद्दतगार को हो। उसलाई थाहा छ उसको जीवनमा यति समस्या परिस्थितिले घेर्यो, आफ्नै ससुरा बा जुन साउलले उसलाई यति खेद्यो, ऊ मृत्युको त्यो ठाउँमा ऊ पुगिसकेको थियो कि त्यो बेलामा उसको सहारा, त्यो बेलामा उसको मद्दतगार, त्यो बेलामा उसको सहायता परमेश्वर हुनुहुन्छ भन्ने कुरा उसले बुझ्यो कि त्यो उसले भनेको छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उसलाई थाहा थियो उसको मद्दतगार कुनै मानिस थिएन। उसलाई थाहा थियो उसको मद्दतगार स्वर्ग र पृथ्वी बनाउने सबैभन्दा शक्तिशाली मद्दतगार हुनुहुन्छ भन्ने कुरा चाहिँ दाउदले बुझ्यो। यशायाह 41:10 त्यहाँनिर भनेको छ, यसैले तँ नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। त्यहाँनिर परमेश्वरले भन्नुभएको छ। परमेश्वर तपाईँको मद्दतगार हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बल दिनुहुन्छ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँको जीवनको हरेक परिस्थितिमा चाहिँ परमेश्वरले तपाईँलाई विजयमा उहाँले लिएर जान चाहनुहुन्छ। त्यहाँदेखि तल भनेको छ, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीको हुनेछ र नष्ट हुनेछ। तेरा शत्रुहरू तैँले खोजे तापनि भेट्टाउने छैनस्। तँसँग युद्ध गर्नेहरू बिल्कुलै निरर्थक हुनेछ र नष्ट हुनेछ, किनकि म तेरो परमेश्वर हुँ, म तेरो दाहिने हात समात्ने छु र म तँलाई यसो भनेछु, नडरा, म तँलाई सहायता गर्नेछु। आमेन। आज तपाईँको जीवनको यात्रामा तपाईँले आज परमेश्वरको सहारा, परमेश्वरको सहायता, परमेश्वरको सामर्थ तपाईँलाई एकदम धेरै खाँचो पर्छ। जब तपाईँ परमेश्वरको सहायतामा हिँड्नुहुन्छ नि, परमेश्वरसँग तपाईँ गुहार माग्नुहुन्छ, तपाईँ जहिले पनि परमेश्वरले तपाईँले विजयमा, उहाँले सत्यतामा, उहाँले जहिले पनि तपाईँ छुटकारामा उहाँले लिएर जानुहुन्छ। परमेश्वर हुनुहुन्छ। अब के परिस्थिति आउँदैन? होइन, होइन, आउँछ। येशूले भन्नुभएको छ, यो पृथ्वीमा रहन्जेल सङ्कट तिमीलाई हुनेछ, तर साहस गर है, मैले यो संसारलाई जितेको छु। येशूले साँच्चै नै उहाँले प्यारालाइसिसलाई पनि येशूले जित्नु भएको छ। आमेन। उहाँले मृत्युलाई पनि उहाँले बौरी उठाउनु भएको छ। उहाँले पापको शैतानको बन्धनलाई येशूले तोडिदिनु भएको छ। येशू मृत्युमाथि पनि उहाँ विजय हुनुभएको छ। उहाँलाई च्याले पनि उहाँले रोक्न सकेन क्या। आमेन। च्याले उहाँले ढुङ्गाले छेकेको थियो, नरकले पनि येशूलाई खास रोक्न सकेन क्या। आज येशू हरेक पल हरेक समय आज तपाईँ र मेरो साथमा उहाँ हुनुहुन्छ। उहाँले हामीले पवित्रतामा पनि डोराउनुहुन्छ, उहाँले हामीले विजयमा डोराउनुहुन्छ, उहाँले हामीले आशिषमा डोराउनुहुन्छ, उहाँले हामीले हरेक कुरा जीवनमा येशूले हामीलाई डोराउनुहुन्छ कि। येशूले एक दिन चेलालाई भन्नुहुन्छ, हामी जाउँ तालको पारिपाटी जाउँ भन्नुहुन्छ। अनि चेलाले येशूलाई डुङ्गामा लिएर त्यहाँनिर जान्छ। जाँदै गर्दाखेरि त्यो तालमा अकस्मात यति ठुलो आँधी बेरी आउँछ, हुरी आउँछ। जब हुरी आउने बित्तिकै के हुन्छ, छालहरू छ नि ओर्लिन थाल्छ। अब त्यो समुद्रको बीचमा जब आँधी बेरी, जब त्यो तुफान आउँदाखेरि कति डर हुन्छ, किन छालले त्यो डुङ्गालाई यति हानिराखेको थियो, छालले अब छालको पानी डुङ्गामा भरिन थाल्यो। चेलाले कति अब त्यो पानी फ्याल्यो होला, कति आफ्नो कोसिसमा उनीहरू आँधी बेरीलाई पार गरेर जाने उनीहरूले कोसिस गरिराखेको हुन्छ त्यहाँनिर, तर उनीहरूले सक्दैन। लास्टमा उनीहरू पानी झन् डुङ्गामा भरिन थालेपछि उनीहरूमा एउटै सोच आउँछ, अब हामी मर्छौँ, अब सक्यो, अब भोलि हाम्रो दिन आउँदैन, आज अब हामी सकिन्छौँ, अब हामी मर्छौँ, अब हामी खत्तम हुन्छ, अब गयो, अब हाम्रो जिन्दगी छैन अब, किनभने अब यहाँनिर आँधी बेरी तुफान यहाँनिर आइराखेको छ, अब हामी मर्छौँ होला उनीहरूले सोच्छ। तर त्यो बेलामा उनीहरूलाई थाहा हुन्छ, ए हाम्रो साथमा त येशू छ है हाम्रो डुङ्गामा, उनीहरूलाई याद हुन्छ। अनि चेलाहरू हत्तनी पत्ता गरेर येशूलाई बोलाउनुहुन्छ, गुरुज्यू गुरुज्यू हामी डुब्नै लाग्यो भने के तपाईँले वास्ता छैन? उनीहरूले येशूलाई पुकार्छ, उनीहरूले येशूलाई गुहार माग्छ, उनीहरूले सहायताको निम्ति येशूलाई पुकार्छ। येशू खडा बन्नुहुन्छ, येशूले आँधी बेरीलाई उहाँले हक्काउनुहुन्छ, शान्त हो, रोकिजा उहाँले भन्नुहुन्छ। अनि त्यो आँधी, त्यो तुफान रोकिन्छ। अनि उहाँले समुद्रको छाललाई पनि आदेश दिनुहुन्छ, शान्त हो, रोकिजा। त्यसपछि त्यो समुद्रको छाल पनि के हुन्छ? शान्त हुन्छ। उहाँले समुद्रलाई आदेश दिनुभयो, त्यो समुद्रले पनि येशूको आज्ञा मान्यो। उहाँले आँधी बेरीलाई, त्यो हुरीलाई पनि उहाँले आदेश दिनुभयो, त्यो हुरीले पनि येशूको आदेश मानेको छ। येशूको वचनमा यस्तो सामर्थ्य छ कि तपाईँले बाइबल पढ्नुभयो भने तपाईँले अचम्मै लाग्छ प्रभुको त्यो कार्यहरू, प्रभुको त्यो अचम्मको कुरा तपाईँले अचम्मै लाग्छ कि वाह हाम्रो प्रभु कति शक्तिशाली हुनुहुँदो रहेछ, वाह हाम्रो प्रभुमा कति अधिकार रहेछ, येशूमा यति सामर्थ्य रहेछ कुरा तपाईँले जब बाइबल पढ्नुहुन्छ नि त्यसपछि मात्रै तपाईँले बुझ्नुहुन्छ कि येशू प्रभुमा त्यो अधिकार थियो। त्यसपछि सन्नाटा छाउँछ, त्यसपछि आँधी बेरी पनि रोकिन्छ, त्यसपछि त्यहाँनिर के हुन्छ, त्यो छाल पनि त्यहाँनिर रोकिन्छ। येशूमा त्यो शक्ति र येशूमा त्यो सामर्थ्य। जब चेलाहरूको बीचमा येशू हुनुहुन्थ्यो नि, उनीहरूको जीवनमा त्यो आँधी बेरी, त्यो मृत्युको त्यो कुरा आए तापनि तर येशू प्रभु उनीहरूको साथमा भएको कारणले गर्दा कुनै मृत्युले, कुनै कुराले उनीहरूको जीवनमा चाहिँ हानि नोक्सानी पुर्याउनै सकेन। त्यसैले आज तपाईँको जीवनमा पनि नि तपाईँ सफलतामा हिँड्नको निम्ति, रुपियाँ पैसा कमाउनुको निम्ति, आफ्नो भविष्य बनाउनुको निम्ति तपाईँ कति आफ्नो बुद्धिमा बलमा तपाईँ प्रयास गर्नुभएको होला। जब तपाईँ आफ्नो बुद्धि र बलमा जाँदा तपाईँ कति झन् एउटा समस्यामाथि अर्को समस्या, झन् त्यसमाथि अगाडि असफलता, हरेक कुरा तपाईँको जीवनमा आएको छ भने तपाईँले साँच्चै येशूलाई तपाईँले पुकार्नुहोस्। येशूमा तपाईँको लागि असल योजना र असल भविष्य उहाँले राखिदिनु भएको छ। जब तपाईँको जीवनमा एउटा समस्यामाथि अर्को समस्या बढ्दै गएको छ, झन् हार असफलतामा तपाईँ गइरहनु भएको छ भने तपाईँको मार्ग डोराउने, तपाईँलाई जीवनमा लिएर जाने हाम्रो येशू हुनुहुन्छ कि तपाईँको जीवनको यात्राको डुङ्गामा चेलाहरूको साथमा जति येशू हुनुभयो त्यसरी तपाईँको जीवनको यात्राको डुङ्गामा येशू तपाईँसँगै हुनुहुन्छ कि। आमेन। जब तपाईँले सहायताको निम्ति येशूलाई पुकार्नुहुन्छ, मद्दतको निम्ति येशूलाई पुकार्नुहुन्छ, येशूमा तपाईँले भरोसा गर्नुहुन्छ कि येशू तपाईँले मेलाई असल योजना र भविष्य राखिदिनु भएको छ, तपाईँमा नै मेरो जीवन छ भने जब तपाईँले येशूमा भरोसा राखेर तपाईँले पुकार्नुहुन्छ, साँच्चै नै येशू तपाईँको लागि उहाँ खडा बन्नुहुन्छ र तपाईँको समस्या, तपाईँको जीवनको हार, तपाईँको जीवनको असफलताले उहाँले डाँट्नुहुन्छ कि आमेन। र उहाँले तपाईँलाई उहाँको जीवनमा उहाँले तपाईँ डोराएर लिएर जानुहुन्छ। तपाईँहरू आफ्नो बुद्धि र आफ्नो ज्ञानमा तपाईँ कहिले पनि अगाडि नबढ्नुहोस्, जहिले पनि परमेश्वरमा भरोसा गरेर अगाडि बढ्नुहोस्। होलाखेरि तपाईँको जीवन अगाडि तपाईँले अन्धकार देख्नुभएको होला, हेर्दाखेरि केही पनि तपाईँले देख्नु भएको छैन होला नि, परमेश्वरमा चाहिँ तपाईँको लागि असल योजना र असल भविष्य र उहाँले तपाईँको निम्ति अगाडि उहाँले उन्नति उहाँले राखिदिनु भएको छ। आमेन। जब तपाईँले आँखा चिम्लेर प्रभुमा भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, प्रभु मेरो मार्ग तपाईँले डोराउनुहुन्छ, मलाई सफलतामा विजयमा तपाईँले लिएर जानुहुन्छ। जब तपाईँले भरोसा गर्नुहुन्छ नि उहाँले तपाईँले जीवनमा उहाँले डोरा लिएर जानुहुन्छ कि। आमेन। आज कति दिदीबहिनीहरू छ आफ्नो कोसिसमा उनीहरूले छ नि आफ्नो पतिलाई परिवर्तन गर्ने कोसिस उनीहरू गरिराखेको हुन्छ। उनीहरू कति कोसिस गरिराखेको हुन्छ पतिलाई रिझाउनलाई, मेरो पति अब सुध्रिन्छ कि, मेरो पति अब अरू स्त्रीसँग लाग्दैन कि, मेरो पतिले अब रक्सीको कुलतबाट छुटकारा पाउँछ कि भनेर उनीहरू कति आफ्नो बलमा लागिराखेको हुन्छ। झन् झन् उनीहरूको पति उनीहरूबाट तर्केर तर्केर गइराखेको हुन्छ क्या, झन् झन् अर्को स्त्रीसँग उनीहरू सम्बन्ध गाँसिराखेको हुन्छ। तर जब तपाईँले छ नि सहायताको निम्ति येशूलाई जब पुकार्नुहुन्छ नि, जब तपाईँले विश्वास गर्नुहुन्छ कि तपाईँको पतिको हृदयलाई येशूले मात्र परिवर्तन गर्न सक्नुहुन्छ, जब तपाईँले भरोसा गर्नुहुन्छ नि, उहाँलाई पुकार्नुहुन्छ नि, येशू खडा बन्नुहुन्छ। तपाईँको पतिलाई चलाउने त्यो शत्रुलाई, त्यो दुष्ट आत्माले उहाँले डाँट्नुहुन्छ र तपाईँको पतिको हृदयलाई येशूले परिवर्तन गरेर उहाँले सही ठाउँमा उहाँले लिएर आइदिनुहुन्छ। आमेन। जब तपाईँको सम्बन्धमा जब येशू हुनुहुन्छ नि, जब तपाईँले येशूलाई राख्नुहुन्छ नि आफ्नो सम्बन्धमा, तपाईँको पतिलाई कुनै कुरा शैतानको कुनै शक्तिले पनि तपाईँबाट अलग गर्न सक्ने छैन क्या। आमेन। गर्न सक्दैन। येशू जबसम्म हामीसँग छ नि, हाम्रो लाइफ सुरक्षित हुन्छ क्या। हेर्दाखेरि बिग्रेको होला, हेर्दाखेरि मेरो सम्बन्ध बिग्रियो होला, हेर्दाखेरि मेरो जिन्दगी अब लाथालिङ होला, हेर्दाखेरि मेरो परिस्थितिमा म थिचेको जस्तो लाग्ला नि। तपाईँको परिस्थितिमा छ नि तपाईँ हारेको जस्तो तपाईँ देखे तापनि, तर त्यो आत्मिकी क्षेत्रमा तपाईँको परिस्थिति चाहिँ तपाईँको खुट्टा मुनि त्यो बसिराखेको हुन्छ। आमेन। किनभने एफिसी 1 को तपाईँले त्यहाँनिर 21-22 त्यहाँनिर हेर्नुभयो भने चाहिँ नि, जब येशू ख्रीष्टलाई परमेश्वरले मृत्युबाट बौरी उठाउनु भयो नि, पिताले येशूलाई स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि उहाँले राख्नु भएर अनि हरेक प्रधानता, हरेक शक्ति, हरेक राज्य, हरेक नाउँ, सबै कुरा चाहिँ येशूको पैताला मुनि राखिदिनु भयो क्या। शैतान, रोग बिमार होस्, शक्ति, त्यहाँनिर शक्तिहरू भनेको छ। शक्ति तपाईँको जीवनमा जुन कुरा दबाउँछ नि, त्यो जस्तो सुकै शक्ति, ऋणकै शक्ति किन नहोस्, रोगकै शक्ति किन नहोस्, मृत्युकै शक्ति, हरेक शक्तिलाई चाहिँ नि येशूको पाउदान मुनि राखिदिनु भएको छ। अनि पिताले येशूलाई आफ्नो दाहिने बाहुलीपट्टि राखिदिनु भयो। अनि तपाईँले एफिसी 2 पाउनुहुन्छ, पिताले हामीले येशू सँगसँगै उहाँकै नजिक येशूसँगै हामीले राखिदिनु भयो भनेको छ। आमेन। येशू शिर, हामी शरीर, येशू शिर, हामी शरीर हो। आज तपाईँको परिस्थिति हेर्दाखेरि ठुलो लागेर त्यो तपाईँको पाउँदैन मुनि छ। त्यो बेलामा तपाईँले बोल्नुहोस्, यो परिस्थिति, यो ऋण, यो समस्या, यो रोग किन नहोस्, जेसुकै किन होस्, त मेरो पैताला मुनि छस्, त मेरो पाउँदान मुनि छस्, किनकि येशू मेरो शिर, म येशूको शरीर हुँ, त मेरो खुट्टा मुनि छस्। तपाईँले यसरी अधिकारमा जब तपाईँ खडा बन्नुहुन्छ नि, शैतान काँप्छ कि। आमेन। मत्ती 28:18 त्यहाँनिर येशू प्रभुले भन्नुभएको छ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। येशू प्रभुले यो कतिखेर भन्नुभयो थाहा छ? जब उहाँ मृत्युबाट बौरी उठ्नुभयो नि, शैतानलाई जित्नुभयो नि, रोगहरूलाई जित्नुभयो नि, हरेक कुराले उहाँले जब मृत्युलाई जितेपछि उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। आज यो पृथ्वीमा येशूको अधिकार चल्छ। आमेन। येशू राजा हुनुहुन्छ, येशू राजाका राजा र प्रभुका प्रभु उहाँ हुनुहुन्छ। आज येशू शिर, हामी शरीर, हामी पनि येशू ख्रीष्टद्वारा नै हामी राज्य गर्नेछौँ। हामी येशू ख्रीष्टद्वारा नै अब हामी राज्य गर्नेछौँ। हाम्रो परिस्थितिमा, समस्यामा, हरेक जीवनमा आउने चुनौतीलाई चाहिँ अब हामीले शासन गर्नेछौँ येशू ख्रीष्टद्वारा। येशू जब तपाईँको साथमा हुनुहुन्छ, उहाँले छोड्नुहुन्न कि तपाईँलाई लाग्छ छोडेको जस्तो लाग्छ नि। साँच्चै नै भन्छु, येशू झन् तपाईँलाई अँगालोमा बाँधिराखेको हुन्छ। मैले एउटा यो पहिला मैले सुनेको थिएँ, यो मलाई कस्तो राम्रो लाग्छ क्या। यो साँच्चीको एउटा व्यक्तिले एउटा प्रचारको दर्शन देखेको अरे के। उसले के दर्शन देख्यो भन्दाखेरि सपनामा चाहिँ उसले दर्शन देख्दाखेरि चाहिँ त्यो समुद्रको किनारमा चाहिँ चारवटा पाइला अरे के जहिले पनि। अनि उसले चाहिँ अनि प्रार्थनामा उसले सोध्यो, प्रभु यो चारवटा पाइला यो खोलाको यो समुद्रको किनारामा म पाइला देख्छु, के हो भनेर सोद्धाखेरि म त सँगसँगै हिँडेको, दुईवटा पाइला तेरो, दुईवटा पाइला चाहिँ मेरो भने येशू प्रभुले भन्नुभयो कि। अनि ऊ एकदम खुसी भयो, वाह येशू त मेरो परिस्थितिमा येशू मेरो साथमा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उसले बुझ्यो अरे के होइन, झन् खुसी भयो। एक दिन जब उसको जीवनमा ठुलो चुनौती र परिस्थिति आयो अरे के, अनि त्यो बेलामा सपना देखेर दुईवटा मात्र पाइला अरे के। अनि ऊ त यस्तो निराश भएर, प्रभु तपाईँले त मलाई छोड्नुभयो, अस्तिसम्म मेरो जीवनमा सबै राम्रो हुँदाखेरि तपाईँ मसँग हुनुहुन्थ्यो भने आज मेरो परिस्थिति बिग्रिँदा भत्किँदा तपाईँले त मलाई एक्लै छोड्नु भएर गनगनाएर ऊ चाहिँ रोइराख्यो अरे के। अनि येशू प्रभुले भन्नुभयो, सुन त्यो पाइला दुईवटा पाइला तेरो होइन, त्यो दुईवटा पाइला मेरो हो भनेर येशू प्रभुले भन्नुभयो अरे। अनि मेरो पाइला चाहिँ खोइ त भने भन्दाखेरि मैले तँलाई बोकेको छु रे। आमेन। जब तपाईँको जीवनमा समस्या आउँछ नि, प्रभुले जहिले तपाईँले बोक्नुहुन्छ क्या। तपाईँले हेर्दाखेरि एक्लो छु त आत्मिक इच्छा, परमेश्वर आत्मा हुनुहुन्छ, हामी विश्वासद्वारा हामी हिँड्नुपर्छ। येशूले तपाईँले बोकिराखेको हुन्छ, तपाईँको समस्यामा येशूले तपाईँले रक्षा गरिराखेको हुन्छ, तपाईँको जीवनमा काम गरिराखेको हुन्छ र तपाईँको शत्रुलाई छ नि तपाईँको नजिक उहाँले आउन चाहिँ उहाँले दिनुहुन्न कि। यो कुरा बुझ्नुहोस् तपाईँले जहिले। यो दानिएलमा छ, शद्रक मेशक अबेदनगो यिनीहरू परमेश्वरको जन हुन्छ। उनीहरूले मन्दिरलाई, उनीहरूले राजाले एउटा आदेश निकाल्छ कि उसले राजाले बनाएको मन्दिरमा उनीहरू झुक्नुपर्छ, तर यी प्रभुको जन शद्रक मेशक अबेदनगोले उनीहरूले चाहिँ मान्दैन, हामी मान्छेले बनाएको मूर्तिलाई हामी पुज्दैनौँ भनेर उनीहरूले गर्छ। राजा रिसाउँछ, राजा रिसाएपछि उनीहरूलाई चाहिँ आगोको भट्टीमा छ नि राजाले उनीहरूलाई चाहिँ नि फ्यालिदिन्छ, त्यो आगोको भट्टीमा उनीहरूलाई जलाउनलाई उनीहरूले पठाइदिन्छ क्या। तर जब उनीहरू आगोको भट्टीमा उनीहरू जाँदाखेरि चाहिँ उनीहरू त्यो आगोले चाहिँ शद्रक मेशक अबेदनगोलाई त्यो आगोले उनीहरूलाई छुन सक्दैन, त्यो आगोले उनीहरूलाई नाश पार्न सक्दैन। त्यो आगोको बिचमा चाहिँ राजाले तीनजनालाई फ्यालेको, तर चारजना देख्छ राजाले। अनि राजाले भन्छ, के हो, हामीले तीनजना आगोमा फ्यालेको होइन, हामी त देउताहरूको पुत्र जस्तो हामी देख्छौँ, त्यहाँ त चारजना छ भने भन्छ क्या। शद्रक मेशक अबेदनगोलाई रक्षा गर्न येशू त्यो आगोको बिचमा उहाँ जानुहुन्छ क्या। शद्रक मेशक अबेदनगोले त्यो आगोमा हिँड्दा उनीहरूले पोलेन होला, पोल्यो होला, तर त्यो आगोले चाहिँ उनीहरूलाई नाश पार्न सक्दैन क्या। उनीहरू त्यो आगोमा हिँड्दा गाह्रो भयो होला, गाह्रो भयो होला, तर त्यो आगोले चाहिँ छ नि उनीहरूलाई छुन सक्दैन कि, किनकि उनीहरूको बिचमा येशू हुनुहुन्थ्यो क्या। येशू प्रभु छ नि उनीहरूको त्यो आगोको भट्टीमा हुनुहुन्थ्यो, त्यो आगोलाई छ नि येशूले छ नि अधीनमा राखेको थियो। त्यो आगोले उनीहरूलाई, त्यो ज्वालाले उनीहरूलाई नाश पार्न चाहिँ सक्दैन। जब उनीहरू त्यो परिस्थितिबाट, जब आगोबाट निस्किँदाखेरि उनीहरूको शरीरको कुनै रौँ पनि जलेको हुँदैन क्या। येशूले उनीहरूलाई रक्षा गरिराख्नु भएको थियो। त्यसै आज तपाईँको जीवनमा पनि जब तपाईँ समस्या र परिस्थितिमा हिँड्दाखेरि त्यो परिस्थितिमा सजिलो हुँदैन, हामीलाई गाह्रो हुन्छ, पोल्छ, यहाँ विचारमा यति प्रेसर आउँछ नि, यहाँ गाह्रो हुन्छ क्या यहाँ। तर एउटा कुरा तपाईँले बुझ्नुहोस् कि त्यो परिस्थितिमा, समस्यामा चाहिँ येशूले मलाई रक्षा गरिरहनु भएको छ। होला गाह्रो भए तापनि, होला दुखाइ भए तापनि, तर येशूले मलाई रक्षा गरिरहनु भएको छ। यो समस्या र परिस्थिति मलाई नाश पार्ने छैन, यसले मलाई कुनै हानि गर्ने छैन भन्ने कुरा चाहिँ तपाईँले विश्वास गर्नुहोस् कि। आमेन। एउटा भजनसंग्रहमा एउटा चाहिँ मलाई ठ्याक्क अहिले याद आयो यो कुरा, मलाई यो वचन म कस्तो दामी लागेको। यो चाहिँ भजनसंग्रह 7:55 होला है। भजनसंग्रह 55 को हेर्ने 16 के भनेको छ थाहा छ? 16, 17, 18लाई म पढेर सुनाइदिनेछु ल। तर म त परमेश्वरलाई पुकार्छु, परमप्रभुले मलाई बचाउनुहुन्छ। बिहान बेलुकी दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ। यद्यपि धेरैजना मेरो विरोध गर्छन्, सनातनदेखि सिंहासनमा विराजमान हुने परमेश्वरले सुन्नुहुनेछ। आमेन। सनातनदेखि विराजमान हुने हाम्रो परमेश्वर अनन्तकालदेखि अनन्तकालसम्म उहाँ स्वर्गीय सिंहासनमा उहाँ हुनुहुन्छ। आमेन। उहाँ न्यायाधीश, यो ब्रह्माण्डको न्यायाधीश हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले बोलेको वचन छ नि त्यो हाम्रो अधिकार हो। आमेन। यो सृष्टिले त्यो वचन मान्छ मान्छ। हेर्नुहोस् त, तपाईँ लडिरहेको लडाइँमा बिना चोट उहाँले उद्धार गर्नुहुन्छ। बिना चोट भनेको के हो थाहा छ? कुनै हानि नोक्सानी बिना नै उहाँले तपाईँलाई उद्धार गर्नुहुन्छ, त्यो भई निस्किनुहुन्छ। आमेन। मत्ती 9 एउटा घटना मलाई दामी लाग्छ। दुईजना अन्धाले येशूलाई भन्दै हिँड्छ, हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस्, हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भन्दै येशूको पछि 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 उनीहरू लाग्छ। अनि येशू घरमा पुग्नुहुन्छ, फेरि उनीहरू भन्छ, हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भन्छ। अनि येशू प्रभुले भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्छौ? अनि उनीहरूले भन्छ, ज्यू प्रभु, म विश्वास गर्छु, तपाईँले हामीलाई अन्धोबाट देख्न सक्ने बनाउने शक्ति तपाईँमा छ, तपाईँले सक्नुहुन्छ, साँच्चै नै तपाईँले गर्न सक्नुहुन्छ। जब उनीहरूले विश्वास गर्छन्, येशू प्रभुले भन्नुहुन्छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस् भने उनीहरूको आँखा येशूले छोइदिनुहुन्छ, उनीहरू निको हुन्छ। अनि येशूले एउटा शब्द त्यो त्यहाँनिर भनेको छ नि कि म यो गर्न सक्छु भने के तिमी विश्वास गर्छौ? हामी विश्वास गर्छौँ, तपाईँले सक्नुहुन्छ, तपाईँमा सब कुरा सम्भव छ। उनीहरूले भन्छ, येशूले भन्नु, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। उनीहरूले त्यस गरी उनीहरू देख्न सक्ने हुनेछ। तर येशूले छ नि तपाईँको जीवनमा पनि नि उहाँले भन्नुहुन्छ कि तिमी विश्वास गर्छौ कि म तिमीलाई ऋणबाट छुटकारा दिन्छु? तिमी विश्वास गर्छौ के तिमी विश्वास गर्छौ म तिमीलाई यो रोगबाट निको पार्छु? के तिमी विश्वास गर्छौ तिम्रो जीवनको यो समस्या र परिस्थितिबाट म छुटकारा दिन्छु? के तिमी विश्वास गर्छौ तिम्रो लागि म असल भविष्य र असल योजना मैले राखेको छु? के तिमी यो विश्वास गर्छौ तिम्रो लागि असल आशिष मैले राखिदिएको छु? के तिमी त्यो विश्वास गर्छौ? तिम्रो लागि असल सम्बन्ध मैले राखिदिएको छु? के तिमी विश्वास गर्छौ? उहाँले सोध्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ? म विश्वास गर्छु तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। म विश्वास गर्दछु तपाईँले यो समस्याबाट मलाई हटाउन सक्ने सामर्थ्य तपाईँमा छ। म विश्वास गर्दछु, मलाई विश्वास गर्दछु मेरो जीवनमा तपाईँले असल योजना भविष्य तपाईँले मेरो लागि राखिदिनु भएको छ। जब तपाईँले विश्वास गर्नुहुन्छ, येशूले भन्नुहुन्छ, त्यही बेलामा जब तपाईँले विश्वास गर्ने बित्तिकै तपाईँले उत्तर पाइसक्नु भइसकेको छ। त्यो विश्वासमा तपाईँको भइसकेको छ। त्यो बेलामा नै येशूले भन्नुहुन्छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। त्यो तपाईँको भइसक्यो। के तपाईँ विश्वास गर्नुहुन्छ येशू तपाईँको उन्नतिको स्रोत हुनुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ येशू तपाईँको चङ्गाइकर्ता हुनुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ मेरो यो समस्याको हल येशूले मात्र परिवर्तन गर्न सक्नुहुन्छ, उत्तर दिन सक्नुहुन्छ? के विश्वास गर्नुहुन्छ मेरो समस्याको उत्तर मेरो येशू हुनुहुन्छ? के तपाईँले विश्वास गर्नुहुन्छ? यदि तपाईँले येशूमा विश्वास गर्नुहुन्छ नि, उहाँले भन्नुहुन्छ तिम्रो विश्वास अनुसार तिमीलाई होस्। आमेन।
तपाईँले लडाइँ जितिसक्नु भइसकेको छ। आज हाम्रो येशू समस्याभन्दा नि उहाँ शक्तिशाली हुनुहुन्छ, परिस्थितिभन्दा नि उहाँ शक्तिशाली हुनुहुन्छ, रोगभन्दा नि शक्तिशाली हुनुहुन्छ। यो संसारमा आउने जति पनि कुरा भन्दा पनि हाम्रो येशू शक्तिशाली उहाँ हुनुहुन्छ। आमेन। पहिलो यूहन्ना 5 उहाँले भन्नुभएको छ, मेरा साना बालकहरू, तिमीहरू परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ। जो तिमीमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा नि महान हुनुहुन्छ। आमेन। जो तपाईँ र ममा जो हुनुहुन्छ नि येशू, संसारमा भएको हरेक कुरा भन्दा नि उहाँ शक्तिशाली हुनुहुन्छ। तपाईँको ऋण भन्दा नि येशू शक्तिशाली, तपाईँको समस्या भन्दा नि येशू शक्तिशाली, तपाईँको रोग भन्दा पनि येशू शक्तिशाली, तपाईँको परिस्थिति, चुनौती, हरेक डर भन्दा नि शक्तिशाली आज हाम्रो येशू हुनुहुन्छ। तर विश्वास गर्नुहोस्, मेरो येशूमा सब कुरा सम्भव छ। उहाँमा असम्भव भन्ने नामै छैन। मेरो परमेश्वरमा सबै कुरा सम्भव छ। म विश्वास गर्दछु मेरो प्रभुले मलाई ऋणबाट छुटकारा दिनुहुन्छ। म विश्वास गर्दछु मेरो प्रभुले मलाई रोगबाट निको पार्नुहुन्छ। म विश्वास गर्दछु मेरो जीवनमा उहाँले असल ढोका बाटो उहाँले खोलिदिनुहुन्छ। म विश्वास गर्दछु उहाँले मलाई असल योजना र भविष्य राखिदिनु भएको छ। म विश्वास गर्दछु उहाँले मलाई विजयमा लिएर जानुहुन्छ। म विश्वास गर्छु प्रभु, म तपाईँको महिमा देख्नेछु। जब तपाईँले विश्वास गर्नुहुन्छ नि उहाँमा, प्रभु तपाईँले सक्नुहुन्छ, तपाईँले मात्र सक्नुहुन्छ, म सक्दिनँ तर तपाईँ सक्नुहुन्छ। जब तपाईँले उहाँको असीमित शक्तिमा तपाईँले भरोसा गर्नुहुन्छ नि, उहाँको असीमित सामर्थमा भरोसा गर्नुहुन्छ नि, उहाँको त्यो अनन्तको शक्तिमा भरोसा गर्नुहुन्छ नि, तपाईँले परमेश्वरको ठुलो महिमा तपाईँले आफ्नो जीवनमा तपाईँले देख्नुहुन्छ। आमेन। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले पुकार्नुहुन्छ या येशूलाई पुकार्नुहुन्छ, तपाईँले उत्तिखेर नै तपाईँले प्रार्थनाको उत्तर पाइसक्नु भइसक्यो। जब तपाईँ येशूलाई मद्दतको निम्ति पुकार्नुहुन्छ नि, यत्तिखेर येशू आउनुहुन्छ, साँच्चै नै तपाईँसँगै उहाँ जानुहुन्छ कि, विश्वास गर्नुहोस्। त्यो बेलामा जब तपाईँको समस्यामा तपाईँ येशूलाई पुकार्नुहुन्छ, त्यतिखेर नै येशू आइहाल्नुहुन्छ तपाईँको निम्ति। भजनसङ्ग्रह 46 त्यहाँनिर भनेको छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। जब दुःखको घडीमा जब हामी पुकार्छौँ, उत्तिखेर नै परमेश्वर छ नि तपाईँसँगै उहाँ जानुहुन्छ, तपाईँसँगै उहाँ आउनुहुन्छ तपाईँको मद्दतको लागि। यही कुरा तपाईँले लुका 5:6 तपाईँले पाउनुहुन्छ। त्यहाँ कप्तानले उसको नोकर प्यारालाइसिस हुँदाखेरि उसले बोलाउँछ मद्दतको निम्ति, उत्तिखेर नै येशू जानुभएको छ, तपाईँले त्यहाँनिर पाउनुहुन्छ। मर्कुस 5:22 त्यहाँनिर याइरसको छोरी त्यहाँनिर मर्न लागेको हुन्छ, याइरसले आएर येशूले पुकार्छ, उत्तिखेर नै येशू याइरससँग उहाँ जानुभयो कि। जब तपाईँले पुकार्नुहुन्छ नि, उत्तिखेर नै प्रभुले तपाईँले मलाई उत्तर दिनुहुन्छ नि। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, त्यही बेलामा तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले मेरो प्रार्थना सुनिसक्नु भइसकेको छ भनेर। मर्कुस 11:24 येशूले भन्नुभएको छ, तिमीहरूले प्रार्थनामा जे इच्छा गरेर माग्छौ सो पाएका छौ भने विश्वास राख, त्यो तिमीहरूको हुनेछ। आमेन। जब तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो बेला विश्वास गर्नुहोस् मैले पाइसकेँ, त्यो बेला विश्वास गर्नुहोस् येशूले ममा काम गरिसक्नु भइसक्यो, त्यो बेला विश्वास गर्नुहोस् येशू म सँगसँगै मेरो लडाइँ उहाँले लडिरहनु भएको छ। तपाईँले त्यही बेलामा विश्वास तपाईँले गर्नुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि समस्या र परिस्थिति हट्नको निम्ति, जब तपाईँले प्रार्थना गरिसकेपछि तपाईँ यो नाङ्गो आँखाले तपाईँको समस्या परिस्थिति जस्ताको तसै देखे तापनि तर आत्मिकी क्षेत्रमा चाहिँ त्यो समस्या र परिस्थितिको जरा नै काटिन्छ क्या। त्यो जरामा ठुलो असर पर्छ। जब तपाईँले चङ्गाइको लागि प्रार्थना गर्नुहुन्छ नि, निको हुनको लागि तपाईँले प्रार्थना गरिसकेपछि तपाईँको नाङ्गो आँखाले रोग देखे तापनि, दुखाइ भए तापनि, तर आत्मिकी क्षेत्रमा त्यो रोगको जरा चाहिँ जरैबाट चाहिँ काटिसकेको हुन्छ। जब तपाईँले ऋणको लागि प्रार्थना गर्नुहुन्छ नि, ऋणको लागि प्रार्थना गरिसकेपछि आत्मिकी क्षेत्रमा छ नि त्यो ऋणको जरा काटिसकेको हुन्छ। हेर्दाखेरि नाङ्गो आँखाले ऋण छ, हेर्दाखेरि ऋणको समस्या भए तापनि तर आत्मिकी क्षेत्रमा चाहिँ त्यो ऋणको जरा चाहिँ जरैबाट काटिसकेको हुन्छ। बुझ्नुभयो नि? सुरुमा चाहिँ नि परिवर्तन आत्मिकी क्षेत्रमा ठुलो त्यहाँनिर विजय परमेश्वरले तपाईँले दिइसकेको हुन्छ। आत्मिकी क्षेत्रमा परमेश्वरले तपाईँ निको पारिसकेको हुन्छ। तर तपाईँले के गर्नु पर्यो? विश्वासमा मैले पाइसकेँ, धन्यवाद। जब तपाईँले प्रार्थना गरिसकेपछि त्यो बेलामा तपाईँले उत्तर देख्नुहोस्, त्यो बेलामा विश्वास गर्नुहोस् मैले पाइसकेँ, प्रभु धन्यवाद छ, यो समस्याबाट तपाईँले मलाई छुटकारा दिइसक्नु भइसकेको छ। तपाईँले ऋणको लागि प्रार्थना गर्नु, त्यो बेलामा तपाईँले धन्यवाद दिन थाल्नुहोस्, प्रभु यो ऋणबाट तपाईँले मलाई छुटकारा दिइसक्नु भइसकेको छ। तपाईँले रोगको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ निको हुनको लागि, त्यो बेलामा तपाईँले धन्यवाद दिनुहोस्, तपाईँले मलाई निको पारिसक्नु भइसक्यो, धन्यवाद। दुखाइ भए तापनि धन्यवाद दिइराख्ने, प्रशंसा गरिराख्ने, किनकि आत्मिकी क्षेत्रमा चाहिँ त्यहाँनिर ठुलो परिवर्तन, आत्मिकी क्षेत्रमा चाहिँ त्यहाँ ठुलो छुटकारा भइसकेको हुन्छ कि, बुझ्नुभयो नि? अनि मात्र जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तब मात्र तपाईँको यो वास्तविक आँखामा चाहिँ त्यो उत्तरहरू चाहिँ तपाईँ पाउनुहुन्छ क्या। पहिला विश्वास गर्नु। येशूले भन्नुभएको छ, तिमीले प्रार्थनामा जेसुकै मागे तापनि तिमीले पाइसकेको छ भने त्यो विश्वास गर, त्यो तिमीहरूको हुनेछ। पहिला के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। मैले पाइसकेँ, मैले पाइसकेँ, मैले उत्तर आइसकेको छु। यही कुरा त मर्कुस 11 पाउनुहुन्छ। एक दिन जब येशू एक ठाउँमा जाँदाखेरि बेथानियाबाट आउनुहुँदा भोकाउनुहुन्छ। भोगाउँदाखेरि त्यहाँनिर अन्जिरको त्यहाँनिर बोट हुन्छ, पुरा पातले भरेको हुन्छ, त्यहाँनिर के फल पाउँछु भने येशू जानुहुन्छ। त्यहाँ गएपछि कुनै फल भेट्टाउनुहुन्न। अनि येशूले भन्नुहुन्छ, अब उपरान्त तमा कसैले फल नहोस् भनेर यति शब्द बोल्नुहुन्छ। चेलाले सुन्छ। भोलि बिहान त्यही बाटो जाँदाखेरि त्यो अन्जिरको रुख त जरैबाट सुकेको हुन्छ क्या। चेलाहरू छक्क पर्छ, प्रभु तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। येशू प्रभुले भन्नुहुन्छ, परमेश्वरको जस्तै विश्वास राख, साँच्चै म तिमीलाई भन्दछु, यदि तिमीले आफ्नो हृदयमा शङ्का गरेनौ तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गर, यस पहाडलाई उखले समुद्रमा खस भने तिमीहरूको निम्ति त्यस्तै नै हुनेछ। जब हामीले बोल्छौँ, जब प्रार्थना गर्छौँ नि, आत्मिक क्षेत्रमा जरै नै त्यहाँनिर ठुलो असर पार्नुहुँदो रहेछ क्या परमेश्वर। आमेन। जब जरा सुक्छ नि, तपाईँलाई थाहा छ, जब तपाईँले कुनै फुल टिप्नुहोस्, त्यो फुल टिप्ने बित्तिकै त्यो फुल त्यो जीवनबाट चुटिसकेको हुन्छ, थाहा छ। तर हेर्दाखेरि बास्ना आइराखेको हुन्छ, हेर्दाखेरि अब त्यो राम्रै देख्छ, हेर्दाखेरि त फुल त राम्रै देख्छ नि, तर आज पनि राम्रो देख्छ, भोलि पनि राम्रो, तर पर्सि निपर्सि हेऱ्यो भने त्यो फुल के हुन्छ, चाउरै परिँदै जान्छ, त्यो फुल के हुन्छ, पछि सुकेर जान्छ। हो किन भन्नुहोस् त? हो, प्रार्थना पनि त्यही नै हो, विश्वास पनि त्यही नै हो। प्रार्थना गरेपछि समस्या ठुलो देखे तापनि तर त्यसको जरा नै त्यो जीवनबाट नै छ नि, त्यो छुट्टिसकेको हुन्छ। परमेश्वर त्यसको जरा नै काटिदिन्छ क्या। तर तपाईँले के गर्नु पर्यो? विश्वासमा त्यसको जरा काटिसक्यो, यो रोगको जरा काटिसक्यो, एडिक्सन जति कुलतको जरा काटिसक्यो, नराम्रो बानीको जरा काटिसक्यो, तपाईँले जति ऋण यो रोगको जरा काटिसकेको छ, जब तपाईँले विश्वास गर्नुहुन्छ, प्रशंसा दिन थाल्नुहुन्छ, विश्वासमा देख्नुहुन्छ, त्यसपछि तपाईँले प्रार्थना उत्तर, तपाईँले परमेश्वरको महिमा तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। आमेन। पहिला विश्वास, आमेन। विश्वास धेरै खाँचो छ। जब तपाईँले प्रार्थना गर्ने बित्तिकै छ नि, तपाईँको लागि येशू खडा भएर तपाईँको समस्या र परिस्थितिमा उहाँले हकार्नुहुन्छ कि। त्यसलाई विश्वास गर्नुहोस्, प्रभुले काम गरिरहनु भएको छ, प्रभुले छुटकाराको काम गरिरहनु भएको छ, त्यो तपाईँले विश्वास गर्नुहोस्। कहिलेकाहीँ तपाईँले लाग्ला मेरो समस्या सधैँभरि यो हो, सधैँभरि हुन्छ। होइन, होइन, तपाईँको समस्या केही क्षणको मात्रै हो। दोस्रो कोरिन्थी 4 भनेको छ, हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्त महान महिमा तयार पारिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। तपाईँले नाङ्गो आँखाले देखेको समस्या तपाईँको क्षणिक हो, आमेन, त्यो परिवर्तन हुनेछ। तपाईँले आँखाले देखेको ऋण सधैँभरिको लागि होइन, त्यो क्षणिक हो, त्यो परिवर्तन हुनेछ, आमेन। तपाईँले आँखाले देखेको रोग सधैँभरिको लागि होइन, त्यो क्षणिक हो, त्यो परमेश्वरको वचनले त्यो परिवर्तन हुनेछ, आमेन। तपाईँको समस्या र परिस्थिति, तपाईँले आँखाले देखेको कुरा त्यो सधैँभरिको लागि होइन, त्यो केही क्षणको लागि मात्र हो। परमेश्वरको वचनले त्यो परिवर्तन हुनेछ, आमेन। अदृश्य कुरा के हो? परमेश्वरको वचन हो। जब तपाईँले परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ तपाईँको हरेक कुरा क्षणिक लाग्छ। त्यो एउटा मनमा यो रोग सधैँभरि क्षणिक हो, म निको भइसकेँ, आमेन। तपाईँको ऋण सधैँभरिको होइन, यो क्षणिक हो, यो ऋणबाट प्रभुले मलाई विजय दिइसक्नु भइसकेको छ। जहिले तपाईँले परमेश्वरको वचनले दरिलो समात्ने आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ।